नमस्कार, म मनोज नेपाल खुशी खुशी। म जनस्वास्थ्यविदको हिसाबले काम गर्छु। नेपालको प्रायः धेरै जिल्ला घुमेको छु। हिमाल पहाड तराईको हिसाबले पनि देखिन्छ। अहिलेको यो समय प्रायः जेठपछि धेरै ठाउँमा र असार साउन भदौसम्म पनि खालको हुन्छ, जहाँ चाहिँ गर्मी जहाँ एकदमै बढिरहेछ, जहाँ चाहिँ मौसमको हिसाबले हेर्ने हो भने तातो हावा चल्छ, त्यसलाई हामीले लु पनि भन्छौँ, खास तातो हावालाई। र खास गरी हेर्ने हो भने गर्मी हुने स्थानहरू छन् नि हामीसँग, जस्तै धनगढी, विराटनगर भनौँ, भैरवा भनौँ, त्यसपछि गएर बाँके, बर्दिया, त्यसपछि गएर सुर्खेत, त पूर्वको त्यो खालको तराईको प्रायः धेरै ठाउँमा देखिन्छ। र यस्तो ठाउँमा चाहिँ लु लाग्ने चान्स अझ बढी हुन्छ, जहाँ तपाईँ यो चाहिँ घरमा काम गर्दा होला, बाहिर हिँड्दाखेरि भयो, अफिस आउने जाने यसो हेर्दाखेरि चाहिँ जहाँ चाहिँ धेरै गर्मीको कारणले गर्दा मुर्छा परेर पल्टेको, कहिलेकाहीँ बिहोस भयो अरे भनेको, कहिलेकाहीँ मृत्यु भएको पनि घटनाहरू देख्छौँ। खास गरी हाम्रो स्वास्थ्यको हिसाबले हेर्नु हो भने 98.6 डिग्री फरेनहाइट अथवा 37 डिग्री भनेको हाम्रो नर्मल टेम्परेचर हो। सामान्य रूपमा हाम्रो शरीरको तापक्रम चाहिँ 37 डिग्री सेल्सियसको कुराहरू हामी गरिरहेका छौँ। तर कहिलेकाहीँ के हुन्छ भने शरीरको हिसाबले हेर्ने हो भने हाम्रो शरीरको जुन प्रणाली छ यो चाहिँ असाध्यै विश्वमा कुनै पनि साइन्टिस्टले यो पत्ता लगाएका छैनन्, अथवा पत्ता लगाए पनि त्यसको कुनै वैकल्पिक निकाल्न सकेका छैनन्, जहाँ चाहिँ हाम्रो शरीरले प्रणाली आफ्नै सिस्टम बाई अटोमेटिकली काम गर्छ। र धेरै ठाउँमा हेर्ने हो भने तापक्रम बढ्दाखेरि र घट्दाखेरि हाम्रो शरीरको तापक्रम त्यति धेरै परिवर्तन हुँदैन यदि हाम्रो शरीरको प्रणालीले काम गरेको अवस्थामा। तर धेरै ठाउँमा हेर्ने हो भने धेरै ठाउँमा चाहिँ चिसो ठाउँमा जान्छौँ, त्यहाँ चाहिँ जाडो जाडो जस्तो आफूलाई कामे जस्तो फिल हुन्छ। जहाँ चाहिँ तातो ठाउँमा जान्छौँ त्यो तातो ठाउँमा जाने ठाउँमा चाहिँ एकदमै गर्मी भएको फिल हुन्छ, मान्छेले पसिनाहरू आउँछ। यो शरीरको कुरा, त्यसले गर्दा यसलाई चाहिँ हरेक चाहिँ प्रायः चाहिँ शरीरले नियन्त्रण गरिरहेको हुन्छ। यो हिसाबले हेर्ने हो भने हाम्रो शरीरमा यो खालको प्रणाली छ जहाँ चाहिँ गर्मी धेरै भयो भने पसिना बढी आउने, जाडो भयो भने कम हुने खालको, शरीर काम्ने खालको देखिन्छ। र यति भनिरहँदा यदि शरीरमा पानी नै भएन भने त फेरि के हुन्छ, पसिना आउँदैन, हामीलाई त्यो कुरा राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा पानी आवश्यक हुन्छ। हामीलाई थाहा छ नि त, हामीले धेरै रूपमा चाहिँ झोलिलो कुरो खान्छौँ, खाइरहेका छौँ र पानी पनि हेर्छौँ। त्यसले गर्दा लु लाग्ने भनेको खास गरी 10 देखि 15 मिनटसम्मको तापक्रम बढिरहँदा झन् झन् 106 डिग्रीसम्म पुगिरहेछ फरेनहाइटको हिसाबले। हाम्रो शरीरमा पानी कम छ, त्यसपछि शरीरमा पानी कम हुने बित्तिकै शरीर एक्कासी लु लाग्ने, चक्कर लाग्ने त्यो खालको देखिन्छ। र सामान्य हिसाबले यसको कारण प्रभाव हेर्ने हो भने शरीरको हिसाबले तापक्रम चाहिँ एकदम बढ्दै जान्छ। त्यो सँगसँगै शरीरमा चाहिँ हामीलाई त मस्तिष्कले यो आदेश दिने केन्द्रले, यो केन्द्रले चाहिँ जबको पानी कम हुने बित्तिकै यसमा चाहिँ शरीरमा के हुन्छ भने पसिना आउन कम हुन्छ। आउनुपर्ने त पसिना हो, पानी कम भयो भने त आउँदैन। र सँगसँगै हामीसँग पसिना चाहिँ बाफ बनेर निस्किने हो नि त, थोपा थोपा त सिधै आउँदैन नि त, होइन? त्यसले गर्दा तपाईँ अहिले पनि हेर्नुहुन्छ शरीर यस्तो खालको देखिन्छ। यो त कुनै पानीको थोपा सिधै आएको होइन, त्यो भित्रबाट बाफ जस्तो बनेर निस्केको चिज हो, हामीलाई राम्रोसँग थाहा छ। त्यसले गर्दाखेरि शरीरको लागि चाहिँ पानी कम भयो भने यो खालको देखाउँछ र तापक्रम शरीरले आफ्नै प्रणालीले चाहिँ सिस्टममा राख्छ। र यति भनिरहँदाखेरि यसमा बढी प्रायः चाहिँ गर्भवती, सुत्केरी, बिरामी र साना बालबालिकाहरू चाहिँ बढी जोखिममा पर्छन्, जसमा चाहिँ पानी खानेकुराहरू आफ्नै मनले खान सक्दैनन्, बाहिरको हिसाबले खुवाउनुपर्छ, अरू भने रोग। त्यसले गर्दाखेरि उनीहरूलाई अझ बढी जोड गर्नुपर्छ। यो चाहिँ खास गरी जोखिमयुक्त हुन्। त्यसले गर्दा कसै कसैको त बच्चाको एक्सपायर भयो अरे, हो त्यो बुढो बाजे मृत्यु हुनुभयो अरे, त्यो ठाउँको त एउटा हजुरआमा हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो अरे लेक लागेर भन्थे पहिला पहिला माथि भने, अहिले लु लागेको भन्ने देखिन्छ। लक्षणहरू सामान्य छन्, टेम्परेचर एकदम बढ्छ, शरीर एकदम सुक्खा देखिन्छ, चकचक सुक्खा देखिने, पसिना आउँदै आउँदैन। यस्तो गर्मीमा पसिना किन आएन भन्छ मान्छेले, हो यही समस्या हेर्नुहोस्, किनकि पानी कम खाइरहेछौँ, पिसाब नहुने, अनि तिर्खा पनि लाग्ने, तर पिसाब पनि छैन, त्यस्तो खालको डिहाइड्रेसन फिल गर्छ, शरीर रातो रातो देखिने, नाडीको चाल तीव्र ठक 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 भए जस्तो हुने, टाउको दुख्ने, वाकवाकी लाग्ने, चक्कर लागे जस्तो हुने, अथवा अचेल जस्तो कि अलिक नर्मल्ली कहाँ क्या के त्यति धेरै थाहा नहुने खालको देखिन्छ। र यो लाग्यो भने के गर्ने भने सामान्य हिसाबले सबभन्दा पहिला शीतलमा बस्नु पऱ्यो, बाहिर हिँड्नु भएन। पहिलो हिँड्नै पऱ्यो भने पनि पातलो हावा कुलो खालको कपडाहरू लाउने, पङ्खामा बस्ने, घरमा बस्दाखेरि पनि, अनि त्यस्तो खालको भिजेको कपडा रुमालहरू छ भने यस्तो पुछिराख्ने। यदि बेहोसमा छ भने त्यसलाई केही खुवाउनै मिलेन, यदि होसमा छ भने तपाईँले चाहिँ त्यसलाई बिस्तारै सामान्य घरमा छ भने त नुहाइ भए पनि राम्रो होइन, भएन भने तपाईँ नर्मल पानी घरमा प्लास्टिकको भाँडाभन्दा पनि यस्तो खालको भाँडो, धेरै चिसो पनि होइन, थोरै नर्मल्ली तपाईँ यो खालले चाहिँ सामान्य हिसाबले।
धेरै पनि चिसो होइन, तातो त खानै सकिँदैन, थोथोरी थोथोरी पानी घटघट पनि खाने होइन। हेर्नुहोस्, शरीर लोड पर्छ, कस्तो फिल हुन्छ हेर्नुहोस्। यो खालले पेय पदार्थ खाने, तर बाहिरको पेय पदार्थ खानु भएन। फेरि हामीले कोल्ड ड्रिङ्क्स भनेको छौँ, के गर्मी हुन्छ अरू अरू चिज खाँदै गर्छौँ। त्यसले गर्दा यदि त्यस्तो हुँदाखेरि पनि तपाईँलाई समस्या छ भने तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ। हेर्नुहोस् है, त्यो खालको रोकथामको हिसाबले हेर्नु भनिहालेँ मैले, पानी पिइराख्ने अथवा मुयो छ त्यस्तो खालको छ भने खाइराख्ने, लु लाग्ने ठाउँमा छ भने भरिसक कम जाने, बाहिर निस्किँदाखेरि खुला कपडाहरू लाउने, त्यो खालको हिसाबले गर्दै गयो भने हामी चाहिँ यसबाट रोकथाम गर्न सक्छौँ। किनभने यो अझै बढ्दैछ गर्मी, हामी तराईमा काम गर्ने धेरैले बुझ्नुपर्छ। र अझ कहिलेकाहीँ चाहिँ केही तथ्यहरू हेर्ने भने प्याज खायो भने पनि यसले चाहिँ अलिकता समावेश गर्छ, यसले चाहिँ अलिक मेन्टेन गर्छ तापक्रम भन्ने भन्छन्। रक्सीहरू, चुरोटहरू खाने, बियरहरू खाने, त्यस्तो खालको बाहिरको पेय पदार्थ एकदम कम खाने, भरिसक नखाने र यसै गऱ्यो भने शरीरलाई चाहिँ मेन्टेन गर्न सकिन्छ र शरीर स्वस्थ रहन्छ। त्यो त जहाँ हुनुहुन्छ, तपाईँ गर्मी ठाउँमा जाँदै हुनुहुन्छ भने नर्मल्ली पानी अथवा अरू झोल कुरा के छ धेरै हिसाबले त्यो हिसाबले बढी खानु पऱ्यो र तपाईँ कपडा एकदम पातलो लाउनु पऱ्यो होइन, कपडा पातलो लाउने, बाहिर भरिसक नहिँड्ने, हिँड्नु पऱ्यो बिहान बेलुका हिँड्ने, त्यसरी गऱ्यो भने चाहिँ लुबाट बच्न सकिन्छ। हरेक वर्ष नेपालमा पनि लु लागेर मृत्यु भएको हामीसँग डेटाहरू छ, घटनाहरू छ। यसबाट कम हुनको लागि र जोगिनको लागि सबैलाई हार्दिक अनुरोध गर्दै म पनि मनोज नेपाल खुसी खुशी मेरो यही थोरै कुराहरू सुनेर हजुरले आफ्नो शरीर लु कसैलाई नलागोस् भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।